सरकारले विदेशी प्रतिनिधिलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले विदेशी राष्ट्रका प्रतिनिधिहरूलाई सरकारका मन्त्रीले भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य राख्नुपर्ने निर्णय गरेको हो। बैठकले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ तोक्दै ढुवानी भाडा प्रति क्विन्टल 70 रुपियाँ सरकारले बिहोर्ने पनि निर्णय गरेको छ। त्यस्तै बैठकले विभूषण वितरण गर्ने सम्बन्धमा मापदण्ड तयार गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए।
मन्त्री परिषदको आजको बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै गरी यो खास गरिकन क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा आजको मन्त्री परिषदको बैठकमा छलफल भएको छ र थप अध्ययन गरिकन हामी उपयुक्त निर्णयमा छिट्टै पुग्नेछौँ।
बैठकमा क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा छलफल भएको थियो। त्यस्तै सरकारको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित कार्ययोजना बनाउन 7 दिनको समय प्रदान गरिएको छ। बैठकले सरकारको प्रवक्तामा सञ्चार मन्त्री रेखा शर्मालाई जिम्मेवारी दिने निर्णय समेत गरेको छ।